देशको माटो फुलाउनु छ ज्ञान लिएर, अन्धकार हटाउनु छ शिक्षा लिएर।
यस श्री बुद्ध भगवान माध्यमिक विद्यालयले 50औं वसन्त पार गरेर यहाँ अवसरमा आइपुग्दाखेरि कति आरोह अवरोहहरू पार गर्दै आज हामी यो सङ्घारमा आइसकेका छौँ। यो विद्यालयले साँच्चै नै काँचुली फेरेको छ र हामी एकदम ठुलो उत्सवको सङ्घारमा छौँ र यो उत्सवलाई सफल पार्नको निमित्त हामी सबैजना लागि परिरहेका छौँ। र वास्तवमा यो पहाडको शिखरमा रहेको यो विद्यालयले योभन्दा अगाडि थुप्रै चुनौतीहरूलाई पार गर्दै यो ठाउँमा आइसकेको छ र अहिले हेर्दा वास्तवमा हामीलाई धेरै रमाइलो लागिरहेको छ, किनभने गोल्डन जुब्ली हाम्रो अगाडि आइरहेको छ। अनि यो 300 चान्चुन 300 लगभग 330 जना विद्यार्थी कार्यरत छन् अनि विद्यालय भवनहरू एकदम रङ्गिएका छन्। र यो विद्यालयको उपलब्धि हेर्ने हो भने पनि अब 2057 सालबाट अहिलेसम्म थुप्रै विद्यार्थीहरूले एसएलसी पास गरेर अहिले ठुला ठुला पदमा समेत पुग्न सफल भइसकेका छन्। र अहिले यो 3 दिने कार्यक्रममा पनि तपाईँहरूको एकदम राम्रो सहभागिता हुनेछ भन्ने हामीले आश गरेका छौँ। र त्यतिखेरको अवस्थामा पनि हामीले सांस्कृतिक कार्यक्रममा यो बुद्ध भगवान माध्यमिक विद्यालयले उता हामीले चाहिँ राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघर लगायत जुनसुकै एउटा ठुला ठुला स्टेडियममा गएर पनि हाम्रो विद्यालयले चाहिँ सांस्कृतिक कार्यक्रममा भाग लिएर नाइटिङ्गेल चाहिँ फर्स्ट हुने, हाम्रो सेकेन्ड हुने, अथवा हामी कहिलेकाहीँ फर्स्टै पनि भएर हामीले चाहिँ नि मावि स्तरीय प्रतियोगितामा आएका थियौँ। भ्यालीका स्कुलहरू पनि हामीले कम्पिटिसन गरेका थियौँ। त्यो कुरा अहिले पनि त्यो चाहिँ नि ताजा भइरहेको रहेछ। र पहिला तामाङ सेलो डान्स थियो, अहिले मारुनी डान्सतिर अलिकति विकास भएछ। अझ धेरै नयाँ नयाँ डान्सहरू, माझी डान्सहरू होला, भोलि के होला, अरू अरू कुराहरूलाई पनि आफ्नो सांस्कृतिक कुरामा चाहिँ अगाडि बढाउनेछ। र यो अन्तर्निहित बालबालिका अन्तर्निहित प्रस्फुटन गर्नको निम्ति यस्ता विशेष अतिरिक्त क्रियाकलापहरूले सहयोग गर्दछ। र शिक्षा सबैको सरोकारको विषय हो र शिक्षाको निमित्त हामीले सबै मिलेर काम गर्नुपर्छ। र अहिले भर्खरै मान्यज्यूले एउटा चाहिँ यो पुस्तकालयको आवश्यकता छ भनेर हाम्रो यो प्लानमा थियो, त्यो पुस्तकालयको व्यवस्था गरिदिने भनेर जानुभयो। अझ भोलि पर्सि अब 3 दिनसम्म हाम्रो मान्यज्यूहरू आउँदै हुनुहुन्छ। अन्य चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधि जस्तै यहाँ कम्पाउन्ड राम्रोसँग अझ भइसकेको छैन, यहाँ थुप्रै अझ सुधार गर्नुपर्ने कुराहरू थुप्रै छन्। त्यसको निमित्त हाम्रो प्लान अनुसार पनि सहयोग गर्न सबै साथीहरूले, सबै सङ्घ संस्थाहरूले आफ्नो कुराहरू वचनबद्धता पुरा गर्नुहुनेछ भन्दै मैले यस विद्यालयको उत्तरोत्तर प्रगति र यो चाहिँ स्वर्ण गोल्डन जुब्ली इयरको एकदम पूर्ण सफलता कामना गर्दै म दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद सर श्री योगनीति तिमल्सिनाज्यूलाई।
के सोच्थ्यौँ भने हामी काठमाडौँमा बस्ने, ए काठमाडौँमा मात्रै मान्छे नाच्छन्, त्यहाँकै बच्चाहरू मात्रै, त्यहाँकै बच्चालाई मात्रै नाच्न आउँछ भन्थ्यौँ। बट यहाँ आएपछि अर्कै रहेछ, यहाँको बच्चाहरू पनि दामी नाच्दो रहेछ। म केही कुरा भन्छु, हामी निर्णायक भइसकेपछि केही बन्धनमा बाँध्छौँ र त्यो बन्धनमा बाँधेर हामी जज गर्छौँ, निर्णय गर्छौँ। त्यतिकै हचुवाको भरमा फलान डान्स राम्रो छ, फलान डान्स फर्स्ट, फलान डान्स सेकेन्ड भन्दैनौँ, तर त्यसमा केही बन्धन बाँधेको कुरा तपाईँहरूलाई सुनाउँछु म। सबभन्दा पहिला हामी डान्सको बारेमा कुरा गर्दाखेरि डान्स भनेको तिनवटा कुराको मिक्स हुन्छ। डान्समा तिनवटा कुरा एकदम कम्पलसरी चाहिन्छ। त्यो के भन्दाखेरि सङ्गीत चाहियो, त्यसपछि एक्टिङ चाहियो, त्यसपछि मुभमेन्ट चाहिन्छ। यो तिनटै कुरा मिक्स भएपछि बल्ल डान्स हुन्छ। अनि हामीले आज यहाँ करिब 5वटा स्कुललाई देख्यौँ। 5वटा स्कुलका भाइ बहिनीहरू साह्रै राम्रा छन्, बट केही केही कुराहरूमा कमजोरी छन्। म केही केही भन्छु है त, केही केही सबैलाई मैले सबैको बारेमा केही केही टिपेको छु। थियो हाम्रो बाघभैरव स्कुलको भाइ बहिनीहरूको, उहाँहरूको गीत झ्याउरे भाकामा थियो, साह्रै राम्रो थियो, गीतको म्यासेज एकदम राम्रो थियो। तर के भन्दाखेरि हाम्रो भाइ बहिनीहरू गीत नगाइदिने अनि एक्सप्रेसन डल, एक्सप्रेसन छैन। गीतले के भन्दैछ त्यो एक्सप्रेसनलाई अलिकति बडी मुभमेन्ट दिएको भए सायद धेरै राम्रो हुने थियो। किनभने गीत यति राम्रो थियो, म्यासेज थियो, त्यो म्यासेजलाई भाइ बहिनीहरूले थोरै बडीको मुभमेन्टलाई बुद्ध भगवान महावीरको उहाँको डान्समा एनर्जी लेभल सो मच धेरै थियो, एनर्जी लेभल यति हाई थियो, हामी नभनौँ, मैले भने नि सहरमा मात्रै नाच्छन् बच्चाहरू भन्थेँ नि, त्यहाँभन्दा राम्रो नाच्थे बच्चाहरूले, साह्रै राम्रो गीत थियो। त्यसपछि हाम्रो कालेश्वरलाई म के भन्न चाहन्छु भने कालेश्वरको होल डान्स साह्रै राम्रो डान्स थियो कालेश्वर स्कुलको, किनभने ब्याकग्राउन्डहरू प्ले भएको थियो होइन, हल्का ब्याकग्राउन्डमा पनि धेरै चिजहरू प्ले भएको थियो। अघि उहाँ उद्घोषक दाजुले पनि भन्नुभएको थियो कि कति राम्रो ब्याकग्राउन्ड प्ले गरेको भनेर, साँच्चै राम्रो ब्याकग्राउन्ड प्ले भएको थियो। झन्डा बोकेर आउनु भएको साह्रै मजा लागेको थियो। तर सानो नेपालको झन्डालाई बिचरा साह्रै हेला गरियो कि सबैले कुल्चिएर नाच्यो। हामी झन्डा त कुल्चिँदैन, नेपालको झन्डा हो हामी शिरमा राख्छौँ। प्लिज यो कुराहरूलाई याद गर्नुहोस्, प्रप्स युज गर्नुहोस्, तर मिनिङलाई एकदम ध्यानमा राख्नुहोस् है। अनि त्यसपछि हाम्रो महाकालको भाइ बहिनीहरू मारुनी भाकाको गीत थियो, साह्रै राम्रो मारुनी गीत थियो। तर मारुनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै किसिमको नियम हुन्छ। मारुनीमा तिनवटा पात्र हुन्छ, मारुनी हुन्छ, फुर्सुङ्गे हुन्छ अनि मादले हुन्छ। यो तिनवटा पात्र बल्ल जोइन भएपछि मारुनी नृत्य हुन्छ। मारुनी नृत्यमा यो कम्पलसरी चाहिन्छ। त्यही भएको कारणले गर्दाखेरि अर्को टाइममा आउँदाखेरि प्लिज यो कुराहरूलाई ध्यान दिनुपर्छ। पूर्वेली मारुनी र पश्चिमी मारुनीमा हामी तिनवटा पात्र राखेर नाच्छौँ, साह्रै रमाइलो नाच हो। त्यसपछि हामी जाउँ नारायणी महावीको। नारायणी महावीको गीत चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरूलाई थाहा छ कि थाहा छैन उहाँहरू कुन भाकामा नाचिरहनु भएको छ, तर हामी एज अ डान्स टिचर म भन्छु उहाँहरूको गीतको भाका चाहिँ चरित्र मारुनीमा आधारित हो। चरित्र मारुनी जसलाई हामी सोरठी पनि भन्छौँ, चरित्र मारुनीमा आधारित गीत भएकोले त्यो गीत छोटै तालमा गाएर अनि तीव्र मारुनीमा केटाहरूले मादल बजाउँछ, साह्रै राम्रो हुने थियो। यति कुरालाई तपाईँले याद गर्नुहोस् र मौका मिलेछ भने म तपाईँहरूको स्कुलमा, तपाईँहरूको ठाउँमा विशेष डान्सको प्याकेज लिएर आउनेछु है। किनभने हामी लोक संस्कृतिलाई सधैँ प्रिजर्भ गरौँ, सधैँ संरक्षण गरौँ, हाम्रो संस्कृतिलाई सधैँ हामी बचाउँ भन्ने अभियानमा लागेका छौँ। र हामी राष्ट्रिय नाचघरका परिवार, म त्यहाँको एउटा परिवार, राष्ट्रिय नाचघरबाट हामी यस्तै अभियानमा लागिरहेका छौँ। यहाँ भने नि मैले सहरमा नाच्ने डान्सहरूभन्दा यहाँका बच्चाहरूले नाचेको डान्स देखेर साह्रै खुसी लागेको छ।
हामीसँग सहभागी स्थान पाँचौँ स्थान रहेको छ र अङ्क रहेको छ 59। खै त ताली? 59 का साथ उहाँ पाँचौँ स्थानमा हुनुहुन्छ। यस्तै गरी हामीसँग रहेको छ चौथो स्थानमा, हामीसँग चौथो स्थानमा रहेको छ अति सुन्दर प्रस्तुति जीवनको ज्योति। Education is the light of life. That was the title, I think, lyrics of the song. And can you guess? The school was Shri Baghbhairav Uccha Madhyamik Vidyalaya. Congratulations. ताली दिनुहोस् न हो, ताली जाडोमा।
किनकि श्री राधा तिमल्सिना, तपाईँ जहाँ भए पनि आफ्नो विद्यालयको प्रमाणपत्र कलेक्ट गरिदिनु होला। Announcement! The second position goes to... Yes, you are absolutely right, Narayani Maru. Thank you very much. Narayani Maru, congratulations. Congratulations. Shall I announce the first position? Shall I? Could you please ready to listen or not? First position. First position लिन सफल हुनुभएको थियो बसन्त वाइसी। यहाँ फोटो सेसन हुँदैछ, एकछिन वेट गरौँ। फर्स्ट पोजिसन भनेको त्यति सजिलो छैन, ज्यान दिएर लाग्नुपर्छ, यो ध्यान दिएर नाच्नुपर्छ, यहाँ सबैको केमिस्ट्री मिल्नुपर्छ। अघि सुरेशजीले भने आहा आहा थियो कसको त्यो? श्री बुद्ध भगवान महावीर।
विद्यार्थी भाइ बहिनीहरू हो, शिक्षक शिक्षिका सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम विसर्जन भयो भन्दै आजको मेरो दुई शब्द यहाँ, एक शब्द यहाँ राख्छु। धन्यवाद।
साँच्चै एउटा नयाँ इतिहास बनाउन सफल विद्यालयले आज यस ठाउँमा स्वर्ण महोत्सव यहाँहरूको उपस्थितिमा भव्य र सभ्य रूपमा मनाउन पाउँदा लाग्छ एउटा समाजमा अर्को एउटा नयाँ इतिहास थपिदिएको छ र नयाँ पुस्ताहरू र पुराना पुस्ताहरू बीचको समायोजनलाई मिलाएर आगामी दिनमा अहिलेको प्रतिस्पर्धाको युगमा एउटा नयाँ प्रतिस्पर्धाको थालनी बुद्ध भगवान माविले गर्नेछ भन्ने अपेक्षाका साथ म कार्यक्रमलाई अगाडि बढाउन आज्ञा चाहन्छु। साँच्चै पनि नाम पनि अत्यन्तै राम्रो, बुद्ध भगवान शान्तिको खोजी। हामीले बुद्धको बारेमा अहिले धेरै बहस गरिरहेको सन्दर्भमा बुद्ध भगवान एउटा जसको नाम उस्तै काम बोकेर आएको एउटा विद्यालयको स्वर्ण महोत्सव कार्यक्रम अगाडि बढाउन पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ र आजको कार्यक्रमलाई म औपचारिकतर्फ लाने क्रममा छु र आजको यस कार्यक्रमको आजको यो भव्य 3 दिनको कार्यक्रमको उद्घाटन कार्यक्रम आज हामी गर्न गइरहेका छौँ 2070 साल फाल्गुन 1 गते र यो अत्यन्तै महत्त्वपूर्ण पर्व कार्यक्रमको औपचारिकताको अध्यक्षता ग्रहण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव तयारी समिति मूल समितिका अध्यक्ष श्री भीमलाल लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कति एउटा नयाँ इतिहास बनाउन सहयोग गरिदिनु भएको छ। त्यो इतिहासलाई हामीले गर्वका साथ सम्पादन पनि गर्नुपर्दछ। तसर्थ तपाईँ हामी पनि यही समाजका व्यक्तित्वहरू हौँ। हामीले कोरेका गरेका कामहरू पनि भविष्यमा गएर इतिहास बन्न सक्दछ। तसर्थ यस्तै पुण्य कार्यमा हामी सबैको चेतना जागोस्, यही हामी अपेक्षा गर्न चाहन्छौँ। स्मारिका 2070 को हामी विमोचन कार्यक्रममा छौँ। यो कार्यक्रमको विशेष समारोहभित्रको एक विशेष कार्यक्रम हो। यहाँ शिक्षा सम्बन्धीका सम्पूर्ण लेखहरूको साथमा तपाईहरूले सहयोग गर्नुभएको सहयोगदाताहरूको नावली, सहयोग गर्नुभएको रकम र विद्यालयको सचित्र इतिहास यसमा राखिएको छ, जुन आजका प्रमुख अतिथिले विमोचन गर्ने तयारीमा रहनुभएको छ। र पनि आफ्नो
हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएको छ र यस अर्थमा म धेरै नै खुसी छु र यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो चलन अनुसार जब विद्यालयले 50 वर्ष पार गर्छ, 50 वर्ष पुरा गर्छ, 50 वर्षमा टेक्छ, त्यसपछि स्वर्ण महोत्सव मनाउने चलन अनुसार, रीति अनुसार हामीले पनि धेरै लामो समय खर्चेर मेहनत गरेर यो स्वर्ण महोत्सव समारोहको आयोजना गर्ने जमर्को गऱ्यौँ र स्वर्ण महोत्सव समारोहको आयोजना गर्ने क्रममा हामी आयोजक कमिटीको तर्फबाट आयोजक कमिटीले, समितिले लामै र ठुलै कसरत गरेको थियो र आज त्यसैको परिणामस्वरूप यो बुद्ध भगवान माध्यमिक विद्यालयको प्राङ्गणमा यति भव्य र सभ्य कार्यक्रम भइरहेको छ जस्तो मलाई लाग्छ। र आज पहिलो दिन उद्घाटन सत्र र यो उद्घाटन सत्रमा यति ठुलो जनसमुदायहरू, दर्शक महानुभावहरू, शुभेच्छुकहरू उपस्थित भइदिनाले हाम्रो शोभा बढेको छ। र यसले के देखाउँछ भने वास्तवमा विद्यालय अब 50 वर्षसम्म यो स्थितिमा छ भने अब 51 वर्ष पुग्दाखेरि अब यो विद्यालय कतातिर जान्छ र यो विद्यालयले कस्तो पाइला टेक्ने हो, कस्तो कदम चाल्ने हो भन्ने कुरा पनि यसबाट अन्दाज गर्न सकिन्छ। हुन त यो विद्यालय विक्रम सम्वत 2020 साल असार 23 गते कक्षा 1-3 को लागि अनुमति प्राप्त भएर अनुमति लिएर सञ्चालन भएको रहेछ र त्यो सञ्चालन हुने क्रममा कुनै जग रहेनछ। कहिले पिँढीमा, कहिले तपाईँको खोलमा मुनि त कहिले मानेको खुल्ला चौरमा सञ्चालन भएको रहेछ। र यसै गरी 2030 सालमा आएर कक्षा 1-3 लाई स्वीकृति प्राप्त भएको रहेछ र यसै गरी 2050 सालमा पुग्दाखेरि बल्ल यो विद्यालयले कक्षा 8 सञ्चालनको लागि अनुमति प्राप्त भयो, स्वीकृति प्राप्त भएको रहेछ र 2057 सालमा पुग्दाखेरि बल्ल कक्षा 10 को अनुमति प्राप्त भएको छ र अहिले पनि अनुमतिबाटै सञ्चालन भइरहेको छ। यो कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र 2020 सालमा स्थापना भएको यो विद्यालयले यहाँसम्म आउँदा धेरै अप्ठ्यारोहरू, धेरै विघ्न बाधाहरू त झेल्नु नै पर्यो। आखिर ती समस्याहरू, ती अप्ठ्यारोहरू सबै कुराहरूलाई यसले पार गर्दै, ती समस्याहरूलाई तोड्दै फोड्दै यो स्थितिसम्म आउन विद्यालय तैपनि हामी आयोजक कमिटी कति पनि पछि हटेनौँ र हामीले कति पनि घमण्ड नगरिकन जति समस्या आउँछ ती समस्याहरूलाई कहाँनिर लगेर कसरी हुन्छ, के गरेर हुन्छ, कसलाई भनेर हुन्छ, कोसँग हातेमालो गरेर हुन्छ, कोसँग कोअर्डिनेसन गरेर हुन्छ, यसलाई चाहिँ योजना बनाउने र त्यसको लागि विद्यालयले समुदायसँग बढीभन्दा बढी सम्बन्ध कायम गर्नुपर्छ र समुदायलाई विद्यालयप्रति बढी जिम्मेवार बनाउन सक्नुपर्छ। यदि यो गर्न सक्यो भने वास्तवमै स्कुल अगाडि बढ्न सक्छ। कुरा ठुलो गरेर होइन कि हामीले काम चाहिँ गर्नुपर्छ अनि अगाडि बढ्न सकिन्छ। वास्तवमा मलाई पनि त्यही लागेको हो। त्यसै कारणले गर्दा म कति पनि घमण्ड गर्दिनँ, किनभने म त एउटा जागिरे हुँ, म त एउटा नेतृत्व केही समयको लागि हो र मलाई मन लागेन भने म नेतृत्वबाट पछि हट्न पनि सक्छु, पछि बस्न पनि सक्छु, छोडिदिन पनि सक्छु। तर आफूले पाएको जिम्मेवारीलाई कटिबद्धताका साथ लागू गर्न म हृदयदेखि नै चाहिँ के त भन्दाखेरि अगाडि बढिरहनेछु भन्ने मेरो विश्वास छ। र विद्यालय यहाँसम्म आइपुग्नको लागि यो स्वर्ण महोत्सव कार्यक्रमलाई यसरी भव्य र सभ्य रूपमा मनाउनको लागि म एक्लैको प्रयासले त यहाँ केही पनि लाग्दैन। यहाँसम्म आइपुग्नको लागि धेरै श्रोताहरूले, धेरै सङ्घ संस्थाहरूले, राजनीतिक दलदेखि लिएर विद्यालयप्रति चासो राख्ने, विद्यालयप्रति मतलब केही मतलब सरोकार राख्ने धेरैभन्दा धेरै पक्षहरूले, व्यक्तिहरूले, समुदायबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। र ती चारवटा कुराहरू चाहिँ के हुन् त भन्दाखेरि 2020 सालदेखि 2070 सालसम्म आइपुग्दाखेरि विद्यालयमा के कस्ता कुराहरू भएका थिए ती कुराहरूलाई सार्वजनिक गर्ने एउटा आधार रह्यो हाम्रो भने अर्कोतिर अब विद्यालयले 51 वर्षमा लाग्दाखेरि अब विद्यालय कसरी अगाडि बढ्ने, के गर्ने, अब के हुन्छ भन्ने कुराको एउटा ठोस योजना बनाउने र त्यसलाई पनि सार्वजनिक गर्ने भन्ने चाहिँ अर्को आधार रह्यो। भने अर्कोतिर 2020 सालमा भर्खरै उद्घोषकजीले धेरै राम्रोसँग भन्नुभयो, हाम्रो मन छोयो र हाम्रो मन रोयो पनि। र त्यसै गरी नै यो विद्यालयलाई सकिन्छ हामी आउँदो सालबाटै, सकिँदैन हामी चाहिँ छिटोभन्दा छिटो त्यसलाई उच्च मावि बनाउने, 10+2 कक्षा सञ्चालन गर्ने हाम्रो अर्को लक्ष्य रहेको छ, अर्को योजना, भावी योजना रहेको छ। र अब चन्दादाताहरूबाट, शुभेच्छुकहरूबाट, सहयोगी मित्रहरूबाट जुन हामीलाई धेरै सहयोग प्राप्त भएको छ र ती सहयोगहरूलाई हामी चाहिँ के त भन्दाखेरि हाम्रा यी भावी योजना, विशेष गरी यी भावी योजनाहरूलाई पुरा गर्ने लक्ष्य लिएर हामी अगाडि बढ्नेछौँ भन्ने।